एउटा ऐतिहासिक पनि भएको छ। सल्यान जिल्लामा यो एउटा पहिलो कार्यक्रम पनि हो। पास्टर बुवा, तपाईँलाई आजको यो बाइक र्याली कस्तो लाग्यो?
ओके, हजुरलाई? मलाई पनि एकदमै रमाइलो लाग्यो।
आजको र्याली धेरै राम्रो, असल एकदमै।
अनि जिल्ला ईसाई समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अनि हजुरले आजको समग्रमा यो र्याली चाहिँ कस्तो भयो हजुरको तर्फबाट?
मैले चाहिँ जुन सोचेको थिएँ, सोचेको भन्दा एकदमै उत्तम भएको छ है।
एकदमै।
मैले आशा गरेको भन्दा धेरै राम्रो मैले पाएको छु।
हजुरले म्यानेजमेन्ट गर्दै गर्दा कस्तो फिलिङ गर्नुभयो? आउँदा दिनहरूमा कसरी अझ यसलाई व्यवस्था गर्नु?
अब यो पक्कै पनि लिडरसिपको काम म्यानेजमेन्ट गर्दाखेरि त गाह्रो नै हो।
हजुर।
कति कुराहरू भनेको कुराहरू ठिक समयमा उपलब्ध नहुँदाखेरि अलिकति हाम्रो चाहिँ यो साउन्ड सिस्टमले समस्या देखाएको थियो, तरै पनि धेरै राम्रो भयो, असल असल।
हजुर, आजको एकदमै असल भयो। अनि भोलि पनि छ होइन?
भोलि हाम्रो यहाँ स्टेज बन्दैछ।
भोलि समागम छ। हजुर
भोलि चाहिँ हाम्रो बृहत् जिल्लाव्यापी हाम्रो चाहिँ माननीयहरूको बिचमा र हाम्रो जिल्लाका शीर्ष नेताहरू र जिल्लाका विशिष्ट व्यक्तिहरूलाई हामीले बोलाएर त्यसमा शुभकामनाको आयोजना गर्दैछ।
हजुर, तयारी पुरा गरिसक्नु भएको छ।
तयारी पुरा भइसकेको छ।
ल हस्, धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद।
जय मसीह।
जय मसीह।
अनि बिहानदेखि तपाईँ त बाइकमा कुद्या कुदै हुनुहुन्छ, विशेष के को लागि हो सर?
हजुर, हामी चाहिँ यो जिल्ला ईसाई समाजले आयोजना गरेको यो बाइक र्याली है, म चाहिँ सहभागी भयो, एकदमै खुसी लागेको छ सर। यो विशेष गरी र्यालीको उपलब्धि भनेको चाहिँ हाम्रो यो क्रिस्चियन समुदायको महान चाड बडा दिनको उपलक्ष्यमा जो चाहिँ हामी जहिले डिसेम्बर 25 अर्थात् हामीले पुस 10 गते मनाउने पर्वको अग्रिम हामीले चाहिँ एउटा शुभकामना सन्देश अनि यो बाइक र्याली मार्फत यो समग्र जिल्ला ईसाई समाज सल्यानले आयोजना गरेको थियो। र यो वास्तवमा यसको उद्देश्य के हो भने जुन प्रभु येशू यस संसारमा जन्मिनु भएको चाहिँ उपलक्ष्यमा हामीले चाहिँ खुसियालीमा यो सारा समुदायहरूलाई विभिन्न सहरहरूमा हामीले चाहिँ यो खुसियाली सुनाउँदै अनि बाँड्दै सुसमाचार बाँड्दै हिँडेका छौँ। गुरुबा जय मसीह।
जय मसीह।
अनि आजको र्यालीमा हजुर कहाँदेखि सहभागी?
म चाहिँ विशेष माथि खलङ्गादेखि लोहामसम्म गएर लोहामदेखि नै म चाहिँ र्यालीमा सहभागी भएँ।
हजुर, खलङ्गादेखि है।
खलङ्गादेखि।
अनि आजको अनि यो र्यालीमा समग्रमा हजुरलाई कस्तो लाग्यो?
आजको र्याली समग्रमा भन्नुपर्दा यो एउटा ऐतिहासिक र्याली भएको छ। सायद मलाई लाग्छ सल्यान जिल्लामा पहिलोचोटि नै यो बाइक र्याली होला क्रिस्चियन जगतमा।
हजुर
र यो बाइक र्यालीले अझै ऊर्जा थपेको छ र क्रिस्चियनको बाहुल्यता, क्रिस्चियनको जमात, एकता र युनिटीको कुरा यो र्यालीले चाहिँ प्रदर्शन गरेको छ।
हजुर, धन्यवाद। अनि हजुर आज एकदमै खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
हजुर, जय मसीह।
जय मसीह।
हजुर कहाँदेखि सहभागी हुनुभयो आजको र्यालीमा?
आजको र्यालीमा कपुरकोट गाउँपालिका 5 नम्बर वाडा जामुनी चर्चबाट।
ए, कपुरकोट गाउँबारीदेखि।
हजुर।
अनि कस्तो लाग्यो हजुरलाई समग्रमा आजको र्याली?
आजको र्याली धेरै राम्रो, असल, एकदमै परमेश्वरको महिमा भएको छ।
एकदमै खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ।
ए, ओके, ल धन्यवाद हजुरलाई।
धेरै धन्यवाद।
ल ओके, धन्यवाद।
जय मसीह।
अनि हजुर कहाँदेखि?
म त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 कारागिटीबाट।
हजुर, त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2बाट भन्नुभयो होइन। अनि आजको हजुरको चाहिँ यो बाइक र्याली भन्नुभयो होइन, यो हजुरको कस्तो रह्यो, हजुरको समग्रमा बताइदिनुहोस्।
हजुर। एकदम बाइक र्याली यो हाम्रो पहिलोपल्ट जिल्लामा एउटा आयोजना गरेको कार्यक्रम हो।
हजुर,
एकदमै सोचेभन्दा पनि धेरै राम्रो भयो,
हजुरको समग्रमा धेरै राम्रो भन्नुभयो।
राम्रो धेरै।
अनि यसको उद्देश्य छोटकरीमा बताइदिनुहोस् न, के थियो?
यसको उद्देश्य अब यो सल्यान जिल्लामा लगायत अब देशमा छरेर रहेका जसरी मानवहरूको लागि एउटा सुसन्देश दिने र प्रभु येशू ख्रिस्ट आज मानिस जातिको लागि संसारमा आउनुभएको हो भन्ने चिनारी र साथै चिनाउनको लागि र उहाँको जन्मोत्सवको घोषणा गर्ने क्रममा चाहिँ यो सन्देश भएको हुन चाहन्छु।
यो सन्देश चाहिँ भएको। हस्, धन्यवाद हजुरलाई।
हजुर, जय मसीह, जय मसीह।
सन्चै हुनुहुन्छ हजुर?
आराम।
कहाँदेखि?
म चाहिँ एफजेटी मण्डली श्रीनगरबाट।
श्रीनगरदेखि। आजको अनि बाइक र्यालीमा हजुर पनि सहभागी हुनुभयो, कस्तो लागिरहेको छ?
एकदमै यो एउटा ऐतिहासिक पनि भएको छ। सल्यान जिल्लामा यो एउटा पहिलो कार्यक्रम पनि हो।
हजुर
यसले चाहिँ एउटा यो सबै यो सल्यानको लुहामदेखि हामी मार्के माथि सिमखर्क जाँदै गर्दा एउटा सुसमाचारको एउटा काम गरेको पनि म महसुस गरेको छु।
हजुर,
यो एउटा यो इसाई समाजका ऊहरू चाहिँ क्रिस्चियन जगतका सबैजनाहरू चाहिँ एक ठाउँमा हुनुहुन्छ भन्ने एउटा मेसेज पनि छ।
एकदम एकदम। अनि अरू आउँदा दिनहरूमा चाहिँ यो मलाई लाग्छ यो जिल्ला ईसाई समाज सल्यानको आयोजना हो होइन? अनि अब यसको अलिकति सुझाव हजुरको के छ, अझै व्यवस्थित गर्नुपर्ने कुराहरू केही हजुरले देख्नुहुन्छ?
यसमा त अब यो पहिलो कार्यक्रम भएर पनि होला, व्यवस्थित त एकदमै व्यवस्थित नै छ।
हजुर,
अझै यसलाई व्यवस्थित गर्नको लागि पहिलो कुरा चाहिँ सबैसँग सल्लाह सुझाव लिएर एउटा प्लानिङ गर्यो भने अझै यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यसै पनि हो।
हस्, धन्यवाद हजुरको अमूल्य सल्लाह सुझावको लागि।
धन्यवाद। ओके।
पनि धेरै रमाइलो लागिरहेछ, धेरै राम्रो परमेश्वरको जन्मोत्सव मनाउँदै गर्दाखेरि अनि यो यसरी बाइक अनि अटो गाडीमा र्याली लगाउँदै गर्दाखेरि एकदम धेरै राम्रो।
हजुर, अझै भोलि पनि बाँकी नै छ होइन? हजुर,
Happy Christmas, merry Christmas.
एकदमै एकदमै एकदम ल राम्रो हुनेछ।
अनि भोलिको पनि एकदम धेरै राम्रो हुनेछ भन्ने म प्रत्याशा गर्छु।
ओके, thanks. ल
अनि हजुर कहाँदेखि आउनुभयो हो?
म सल्यान कपुरदेखि मानव सेवा मुक्ति मण्डलीको म सेवाकारी पास्टर हुँ साहु।
ए आदरणीय पास्टर बुवा, तपाईँलाई आजको यो बाइक र्याली कस्तो लाग्यो?
एकदमै सल्यान इसाई समाजले गरेको कार्यक्रम महत्त्वपूर्ण छ। अनि किनभने जिल्लाव्यापी कार्यक्रम आज छोटो समय पनि यति बाइक सम्बन्धी हामी धेरै ठाउँ घुम्न पायौँ र परमेश्वरको सुसमाचार सुन्न पायौँ र यो कारणले गर्दाखेरि क्रिसमसको एउटा सुसमाचार गर्ने मौका र अवसर असल भएको लागेको छ मलाई।
ए के छ, भोलि पनि यहाँ एउटा बृहत् कार्यक्रम छ, त्यसमा तपाईँको त्यहाँ उताबाट कपुरकोटबाट यहाँ सहभागिता जनाउनुहुन्छ?
धन्यवाद। हामी आउँछौँ सल्यानबाट, सल्यान कपुरकोटदेखि, गोर्खादेखि, यता धनमाङदेखि हामी धेरै गाडीहरू उहाँबाट आइरहेको छ, आउँदैछ, भोलि तयारी हुँदैछ।
ए धन्यवाद, यहाँसम्म आइदिनु भयो, आज सहभागी भइदिनुको लागि धन्यवाद।
Thank you.
शुभ।
ओके, ल हजुरलाई कस्तो लाग्यो आजको र्याली?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो। ल ओके, हजुरलाई?
मलाई पनि एकदमै रमाइलो लाग्यो।
हजुर
अनि जसरी हामीले चाहिँ क्रिस्टको अनि जन्मोत्सव मनाउँदै गर्दाखेरि हामी चाहिँ अनि लुवामदेखि अनि खलङ्गा अनि सिमखर्क मार्के हुँदै हामी बर्लासम्मको अनि र्यालीमा चाहिँ एकदमै रमाइलो भएको छ।
हजुर, एकदमै रमाइलो। ओके, धन्यवाद।
ल जय मसीह।
ल आजको र्यालीमा हजुरलाई कस्तो लाग्यो?
राम्रो।
एकदमै राम्रो है। ल हजुरलाई?
धेरै राम्रो,
धेरै राम्रो भयो है। ल ओके, हजुरलाई?
एकदम ब्लेस्ड,
एकदम बेस्ट है। ल अनि हेलो, हजुरलाई आजको र्याली कस्तो लागिरहेको?
एकदमै राम्रो, एकदमै असल है, एकदमै हामीलाई सोचे भन्दा पनि राम्रो भयो है।
एकदमै राम्रो, एकदमै एकदमै राम्रो,
यो बडो आनन्दको
एकदम राम्रो, धेरै राम्रो भयो, धेरै राम्रो।
धेरै असल भयो है। ल ओके, धन्यवाद धन्यवाद।
नमस्ते,
हजुर कहाँदेखि सहभागी हुनुहुन्छ?
म चाहिँ गोराईदेखि लिबर्टी चर्च है।
सल्यानको र्यालीमा आउनु भएको छ, अनि आजको र्याली कस्तो रह्यो?
हजुर, सर्वप्रथम म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु अनि इसाई समाज सल्यानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मौका उहाँहरूले दिनुभयो। यसरी आज यो पुसको 7 गते यो क्रिसमस बृहत मोटरसाइकल र्यालीमा सहभागी हुने मौका मैले पाएँ। म परमेश्वर साथै सल्यान जिल्ला ईसाई समाजलाई साथसाथै सम्पूर्ण इसाई समुदाय सल्यानलाई धन्यवाद दिन चाहन्छु। अनि मैले यति आशिषित हुन्छ भनेर चाहिँ सोचेको थिएन। अनि यसरी लगभग 70-80वटा मोटरसाइकल गाडीहरू अटोहरू सँगसँगै मिलेर अनि सयौँ मानिसहरू सँगसँगै यसरी प्रभुको सुसमाचारलाई घोषणा गर्दै, मुक्तिको सन्देशलाई घोषणा गर्दै अनि सिङ्गो सल्यान जिल्लाको लागि चाहिँ प्रार्थना र सुसमाचारको डिक्लेरेसन गर्दै हिँड्न पाउँदा असाध्यै खुसी महसुस चाहिँ भएको छ।
सहभागी हुँदै गर्दा हजुरलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो, परमेश्वरको काम भएको चाहिँ महसुस गरेका छौँ।
हजुर, भएको छ।
हजुर, एकदम ह्याप्पी क्रिसमस, मेरी क्रिसमस, हामी खुसी छौँ।
ल धन्यवाद, एकदम खुसी हुनुहुन्छ। ओके, ल Okay okay.
जय मसीह।
हजुर, कहाँदेखि सहभागी हुनुभयो आजको र्यालीमा?
म श्रीनगर चर्च श्रीनगरबाटै सहभागी भएँ र म जिल्ला ईसाई समाज सल्यानको सचिव पनि हुँ।
हजुर, सचिव पनि हुनुहुन्छ है।
र यो कार्यक्रम गर्ने सोच गर्दै गर्दा सुरुमा अलिकति कठिनाइ जस्तो लागेको थियो।
हजुर हजुर
हामीले एटलिस्ट 50वटा बाइक चाहिँ हुनैपर्छ, त्योभन्दा बढी हुनपर्छ भन्ने सोच राखेका थियौँ। तर चाहिँ सुरुमा आकलन गर्दाखेरि 20-25वटा पनि मिल्दैन कि जस्तो लागिराखेको थियो। तर अहिले मोर देन 50, लगभग लगभग 60-65को एभरेजमा चाहिँ मोटरसाइकल अटोहरू सहभागी भएको पाइयो र राम्रै उत्साह देखियो यो र्यालीमा।
हजुर
र मलाई आशा छ भोलिको दिनमा अझै चाहिँ राम्रो यहाँ ग्यादरिङ हुनेछ।
हजुर, एकदमै खुसी हुनुहुन्छ। हजुरले सोचेको भन्दा चाहिँ एकदमै राम्रो भएको छ।
एकदमै खुसी छु म, सोचेको भन्दा राम्रो भएको अनुभूति गरेको छु मैले।
डम्फुको तालमा गाउँ है सबैले।